हेलो दर्शकवृन्द, नमस्कार, राधे राधे, सेवा सेवा र टाइसडेले छोरले जोजोलोप्पा लासो फ्याफुल्ला जय श्रीमन नारायण भन्दै म फेरि आज न्यू डे न्यू भ्लग लिएर उपस्थित भइसकेको छु। दर्शकवृन्द, तपाईँहरू सबैलाई यो मेरो कटुवाल शिशिर भ्लग च्यानलमा स्वागत छ। दर्शकवृन्द, फाइनल्ली आज चाहिँ हाम्रो समीर भाइको चाहिँ डिस्चार्ज हुने दिन। समीर भाइलाई स्वास्थ्य लाभको कामना र बधाई पनि दिन चाहेँ, किनभने अब निको भएर चाहिँ हस्पिटलबाट डिस्चार्ज हुँदै हुनुहुन्छ। सुनिता बहिनीले चाहिँ अपडेट दिइसक्नु भएको छ। सुनिता बहिनी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो समीर भाइलाई यति धेरै सहयोग गरिदिनु भयो, यति धेरै माया गरिदिनु भयो होइन। तपाईँले सुरुबाटै चाहिँ उहाँको लागि चाहिँ यति धेरै चाहिँ आफ्नो कष्ट, भनौँ न, आफ्नो लागि जस्तो सुकै जे कष्ट परे पनि तपाईँले सहयोग गरिदिनु भयो हाम्रो समीर भाइको लागि धेरै धेरै धन्यवाद छ। तपाईँको चाहिँ सधैँभरि जय होस्, तपाईँको जय जयकार होस् भन्दै आजको यो मेरो भ्लग लिएर आइसकेको छु। दर्शकवृन्द, आज चाहिँ फाइनली हाम्रो समीर भाइ हस्पिटलबाट निस्किँदै हुनुहुन्छ। हस्पिटलबाट जुन उहाँ चाहिँ बाइक एक्सिडेन्ट परेर चाहिँ हस्पिटलमा जानुभएको थियो, भर्ना हुनुभएको थियो, उहाँको फाइनली अहिले चाहिँ अब उहाँको चाहिँ आजबाट चाहिँ उहाँ निस्किँदै हुनुहुन्छ हस्पिटलबाट। र उहाँको चाहिँ उँधोको चाहिँ पाँच छवटा दाँत, माथिको चारवटा दाँत चाहिँ झरेको रहेछ होइन। अब बिचरा त्यो बाइक एक्सिडेन्ट हुँदाखेरि अहिले अन्तिममा एक्सरे गरिसकेपछि उहाँ देखिएको थियो त्यस्तो। र अब सुनिता बहिनीले पनि उहाँको लागि चाहिँ यति धेरै सरसहयोग गरिदिनु भयो, यति धेरै माया दिनुभयो, यति धेरै चाहिँ उहाँले सुरुबाटै होइन समीर भाइको लागि गरिदिनु भयो। सुनिता बहिनीले भन्दै हुनुहुन्छ कि अब चाहिँ साह्रै केयर गरेस् भाइ, राम्रो गरेस्, तँलाई शुभकामना छ। यसरी चाहिँ आफ्नो, भनौँ न, आफ्नो चाहिँ केयर गरेस्, किनभने सानै छस् अहिले त, सानैमा चाहिँ यसरी त बाइक लिएर नहिँडेस् जता पायो त्यतै, आफ्नो चाहिँ पढाइलाई ध्यान दिएस्, पछि पढाइ पुरा गरिसकेपछि बाइक कुदाउने के के गर्ने आफ्नो खुट्टामा उभिसकेपछि चाहिँ गर्नुपर्छ है भन्दै उहाँले चाहिँ अर्ती बुद्धि दिनुभएको छ। यस्तो अर्ती बुद्धि दिने दिदी चेलीबेटीहरू कमै पाइन्छ। हाम्रो समीर भाइको भने समीर भाइहरू भनेको समीर भाइ सोनम भाइ भनेको एउटा सुनिता बहिनी पाउनु भनेको सौभाग्यकै कुरा हो, किनभने सबैजनाले यस्तो चेलीबेटीहरू पाउनलाई चाहिँ सकिँदैन र सक्दैनन् पनि। दर्शकवृन्द, सुनिता बहिनी र सोनम समीर भाइको चाहिँ रिलेसन देख्दाखेरि एउटा उदाहरणीय रिलेसनै छ उहाँहरूको। चेली माइतीको रिलेसन यस्तो यस्तो हुनु पर्यो के होइन। उहाँहरूलाई धेरै धेरै शुभकामना, एकदमै बधाई पनि दिएँ। आज हस्पिटलबाट निस्किँदै हुनुहुन्छ। अब चाहिँ टेक केयर गर्नु भाइ, आफ्नो ख्याल गर्नु, आफ्नो चाहिँ स्वास्थ्यको चाहिँ धेरै ख्याल गर्नुहोला। र बाइक चलाइहाल्नु भयो भने पनि एकदम केयरफुल्ली गाडी बाइक गाडीहरू जे गरे पनि केयरफुल्ली गर्नुहोला, आफ्नो पढाइमा ध्यान दिनुहोला। तपाईँलाई धेरैतिरबाट सहयोगहरू गर्नेछ। सम्पूर्ण सहयोगी मनहरूप्रति उच्च सम्मान, धेरै धेरै धन्यवाद भन्न चाहेँ होइन। र उहाँलाई हस्पिटलमा बस्दाखेरि जसले चाहिँ सहयोग गर्नुभयो, लालु दिदी, विमला दिदी होइन, सम्पूर्णमा चेलीबेटीहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूले हस्पिटलमा बस्दाखेरि पनि सरसहयोग गरिदिनु भयो। दिदी एकजना अर्को दिदी जानुभएको थियो यता सर्लाहीबाट, उहाँ दिदीलाई पनि धेरै धेरै धन्यवाद। र एकजना आमा फेरि आउनुभएको रहेछ हिजो, उहाँ आमालाई पनि धेरै धेरै धन्यवाद छ। बिचरा मेरो नाति जस्तै मलाई लाग्छ भन्दै भेट्न जानुभएको थियो, हस्पिटलमा जानुभएको रहेछ, उहाँ आमालाई पनि धेरै धेरै धन्यवाद छ। जसले हस्पिटलमा बसुन्जेल जसले सरसहयोग गर्नुभयो, सुनिता बहिनीलाई, समीर भाइलाई खाना खुवाउनु भयो, कपडा ल्याइदिनु भयो, ब्ल्याङ्केट ल्याइदिनु भयो, उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूको सरसहयोगले गर्दा नै आज उहाँहरू चाहिँ सक्सेस हुनुभएको छ, हस्पिटलबाट चाहिँ राम्रोसँग अब उपचार गरेर निस्किँदै हुनुहुन्छ आज। ओके दर्शकवृन्द, मैले यो छोटो अपडेट लिएर आएको थिएँ समीर भाइको बारेमा। हजुरहरूलाई कस्तो लाग्छ? यदि राम्रो लागे कृपया यो मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला भन्न चाहेँ। र सुनिता बहिनी, तपाईँले नै आफ्नो केयर गर्नुहोला, ख्याल गर्नुहोला। र समीर भाइ, सोनम भाइ, तपाईँहरूले नै आफ्नो केयर गर्नुहोला, ख्याल गर्नुहोला। अब चाहिँ जता पाए त्यतै गाडी, बाइकहरू, घोडा यस्तो नचलाउनु होला, किनभने हुन त एक्सिडेन्ट भन्ने कुरो कतिखेर के हुन्छ, कहिले हुन्छ, यो भनेको भपितप्पी हो। दशा भनेको बाजा बजाएर आउँदैन। तपाईँहरूलाई पनि, तपाईँ हामी सबैलाई थाहा भएकै कुरो हो, यो बच्चालाई पनि थाहा भएकै कुरो हो। त्यही कारणले आफ्नो केयर गर्नुहोला, आफ्नो चाहिँ एकदमै ख्याल गर्नुहोला भन्दै, ओके दर्शकवृन्द, फेरि म नेक्स्ट भ्लग लिएर आउनेछु। See you next vlog. Bye bye.